नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, over hyped, over confidence, over thinking स्वास्थ्यको लागि पनि काम छैन, फिल्म इन्डस्ट्रीको लागि पनि काम छैन। तर सबभन्दा बढी नेपाली फिल्म इन्डस्ट्रीमा यही रोग ग्रसित छ। धेरै सोच्ने, धेरै हाइप क्रिएट गर्ने, त्यसपछि गएर धेरै आत्मविश्वास, उच्च आत्मविश्वास राख्ने जुन बानी छ त्यसले नेपाली सिनेमा इन्डस्ट्रीमा सबभन्दा ठुलो रोगको रूपमा देखिरहेको छु। मैले बनाएको सिनेमा खत्रै हो भन्ने भ्रमबाट हामी मुक्त हुन सकेनौँ। त्यसले गर्दा हाम्रा सिनेमाहरू चिप्लिरहेका छन् र आफूलाई राम्रो लागेपछि लाग्यो लाग्यो, अरू त जेसुकै होस्, तर तपाईँलाई राम्रो लागेर भएन, दर्शकलाई मनपर्ने फिल्म बन्नु पर्यो। दर्शक त्यो सिनेमामा होल्ड हुन्छन् कि हुँदैनन् भन्ने कुरामा चाहिँ विश्वास गर्नु पर्यो। तपाईँलाई यो सिनले काम गर्छ भन्ने लाग्ला, दर्शकलाई नलाग्न सक्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ अरूसँग सरसल्लाह गर्ने बानी पनि गरौँ। मेरो फिल्म हो, म गजब बनाइहाल्छु, अरूलाई किन सोध्नु पर्यो, अरूलाई किन भन्नु पर्यो भन्ने हाम्रो बानी छ नि, त्यसले सिनेमा टेबलमा बिग्रन्छ र हलसम्म आइपुग्दा त ध्वस्त भइसक्छ। मेरो फिल्मले त पहिले नै 10, 15, 20 करोड कमाउँछ भन्ने हाम्रो जुन सोच छ नि, त्यही सोचले हामीलाई बर्बाद बनाइरहेको छ। सिनेमा बनाउनुहोस्, मेहनत गर्नुहोस्, तर सिनेमा मैले कस्तो बनाएँ भन्ने कुरा टेबलमा पनि होमवर्क गर्ने गर्नुहोस्। तर यहाँ यति धेरै ओभर हाइप क्रिएट गरिन्छ, ओभर थिङ्किङ गरिन्छ र ओभर कन्फिडेन्स पालिन्छ। यसले डुबाउँछ है डुबाउँछ। महँगा महँगा बजेटमा बनेका सिनेमाहरूलाई पनि डुबाइरहेको छ। यो भ्रमबाट मुक्त हुन म सबैलाई आग्रह गर्छु। सिनेमा राम्रो बनाउने हो, तर तपाईँलाई मन मात्रै मन पर्न भएन। तपाईँले मात्रै आफूले बनाएको सिनेमा त जसलाई पनि मनपर्छ, तर दर्शकलाई मनपर्ने, दर्शकले एक्सेप्ट गर्ने फिल्म खै त? उस्तै प्रकृतिका फिल्म बजारमा एक वर्षदेखि उस्तै उस्तै प्रकृतिका फिल्महरू बजाउँदा बजाउँदा दर्शकहरू दिक्क भइसकेको अवस्था छ। खै हाम्रो नयाँ क्रिएसन? यसो कलाकारसँग कुराकानी गर्छु, दर्शकलाई के दिने भन्दा पनि एउटा कलाकार यसमा चलेको छ, यसमै मात्रै बजाउनुपर्छ भन्ने खालको सोचबाट नेपाली फिल्मका मेकर सधैँ ग्रसित भए। धेरै कलाकार भन्छन् नयाँ त गर्न मन लाग्छ नि, तर के गर्नु, तपाईँलाई यही रोल सुहाउँछ, योभन्दा बाहिर नजाउँ भन्दै अफरको ताती लाग्छ, अनि फिल्म चल्छ त। एउटा कलाकारलाई एउटा भूमिकामा हेरेपछि त मान्छेले अर्को फिल्ममा त अर्को भूमिकामा खोज्छन् होला नि त, होइन? तर हामी एउटै कलाकारलाई एउटै चिज दिइरहेका छौँ, उसै कलाकारको वर्षमा 8-10वटा फिल्म आउँछ, सधैँ एउटै रोल, अनि सिनेमा इन्डस्ट्री चिलिम फर्किन्छ। त्यस कारणले गर्दा यो बारेमा गम्भीर हुनुहोस्। Over thinking, over hyped, over कन्फिडेन्सले डुबाउँछ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, सुरुवातमा चलचित्र जेरी अनटपको बारेमा कुराकानी गरौँ। जेरी अनटपका मुख्य कलाकार अनमोल केसी यानि कि जेरी, जो केही दिनदेखि एन्टिबायोटिक खाएर बसिरहेका छन्, उनी बिरामी छन्। तर सिनेमा रिलिजभन्दा 2 दिन अगाडि आज उनी दुई नायिकाको हात समात्दै चलचित्रको प्रचारको लागि मिडियामाझ उपस्थित भए। अनमोल केसीको जेरी अनटप प्रतीक्षामा छ, बुकिङ खोलिसकेको छ, टिकट राम्रै बिक्री भइरहेको छ र यो अवस्थामा अनमोल केसी जेरी अनटपको बारेमा के सोचिरहेका छन्? उनलाई जेरी अनटपले कति कमाउँछ जस्तो लाग्छ? उनलाई मेगा स्टारको ट्याग दिएको छ। त्यो मेगा स्टारको ट्याग, त्यसपछि गएर त्यो बक्स अफिसको प्रेसर, त्यसपछि गएर फ्लप हुने बित्तिकै एक वर्षसम्म त्यो टोकेसो खानुपर्ने पीडा, यो सबै पीडालाई लिएर अनमोल केसी के भन्छन्? तपाईँलाई म सुरुवातमा अनमोलको भनाइ यहाँ सुनाउँदैछु।
सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म, होइन? एकदमै त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनुको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो जुन निरन्तर दिइराख्नु होला, त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहन्छु।
दर्शक, पक्कै पनि अनमोल केसी अभिनीत चलचित्र जेरी अनटपमा धेरैको आँखा गएको छ र तपाईँलाई थाहा नै छ, नायिका द्वय जस्ता गुरुङ र आँचल शर्मा, जसले यो फिल्मबाट ठुलो आशा गरेका छन्, अनमोलले पनि आशा गरेका छन्। र मैले आज पनि सोधेँ के 10 करोड बक्स अफिस आँकडा यसपटक पार होला त? अनमोल केसीको बक्स अफिसमा त्यो आँकडाले माइने पक्कै पनि राख्छ, अनमोलको त्यो आँकडा पार हुन्छ कि हुँदैन? मैले सोधेको थिएँ, अनमोलले के भने यहाँ सुन्नुहोस्।
Hope so.
We hope so, we pray for it, होइन? तर पनि मलाई लाग्छ कि त्यो एउटा अङ्क हो, त्योभन्दा पनि ठुलो चाहिँ 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु हुनु जुन अडियन्सले दिइराख्नु भएको छ, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
दर्शक, जेरी अनटपलाई लिएर जस्ता गुरुङ र आँचल शर्मा पनि निकै उत्साही छन् र उनीहरूले पेमा र श्रेयाको क्यारेक्टर निर्वाह गरेका छन्। तपाईँलाई जानकारी गराउँछु, अनमोल केसीसँग पहिलो पटक स्क्रिन सेयर गरेकी नायिका आँचल शर्माको लागि अलिकति कम्फर्टेबल फिल भइरहेको थिएन सुरुवातमा, त्यो अनमोलले पनि भनेका छन्। त्यो कुन समयमा थियो भन्दा फोटोसुटको समयमा, र एक अर्कालाई सोधेका थिए कम्फर्टेबल भइरहेको छ त भएर। एकचोटि आँचल कुरा सुन्नुहोस्।
होइन, खासै चाहिँ मेन कुरा फनी कहाँ भयो भन्दाखेरि प्रायः फिल्मको वर्कसप हुन्छ एन्ड then film shooting हुन्छ, अनि त्यसपछि त्यहाँ अक्वर्डनेस आउने हो कुरामा चाहिँ होइन। तर हाम्रो कुरा चाहिँ, हाम्रो भेट चाहिँ कहाँ भयो भन्दाखेरि डाइरेक्ट फोटोसुटमा भयो क्या। कहाँ छ त्यो फोटो? उतातिर त्यो फोटोसुटमा भयो। र अब फर्स्ट डे उसको र मेरो भेट भइरहेछ, जहाँ चाहिँ फोटोसुट छ, जहाँ चाहिँ श्रेया म प्ले गरिरहेको क्यारेक्टर चाहिँ एकदमै नजिक हुनुपर्ने क्यारेक्टर होइन जेरीसँग। सो त्यो फोटो खिच्दाखेरि चाहिँ म I still remember, मलाई याद छ कि छैन, उसले मलाई अप्ठ्यारो भयो हो भनेर सोधेको थिएँ, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि मलाई पनि अलिअलि भनेर भनेको थिएँ क्या। सो मलाई भइरहेको थियो, तर मैले उसलाई लुकाउनलाई चाहिँ होइन भनेर भन्दै थिएँ। सो हामी अलिक नजिक हुनुपर्ने र पहिलो भेटमै अलिकति फोटोजको लागि चाहिँ अलिक नजिक हुनुपर्ने भएर त्यो अक्वर्डनेस त्यो थियो, किनभने उसलाई मैले एज एन एक्टर चिनिरहेको, तर सेटमा उसले भने जस्तो, त्यही भएर त म भन्छु नि एक्टर अलिकति कोअर्डिनेटिङ, अलिकति कम्फर्टेबल भइदियो भने त्यो एनर्जी त हो नि पास हुने, र त्यो मामलामा जेरी एकदमै राम्रो एक्टर।
चलचित्र जेरी अनटपमा जस्ता गुरुङ पेमाको भूमिकामा छिन् र यो सिनेमामा अनमोल केसी मुख्य भूमिकामा छन् र अनमोल केसी भएपछि फिल्म चलिहाल्छ भन्ने कुराले कति ढुक्क छिन् त जस्ता गुरुङ? एकछिन जस्ता कुरा सुन्नुहोस्।
मी एज एन एक्टर मैले कहिले पनि यो एक्टरसँग गर्छु अर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन। त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन। I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछौँ।
जे होस्, तीनजना कलाकार आज मिडियामा उपस्थित भए र आफ्नो फिल्मको बारेमा जानकारी गराए। जेरी अनटप एउटा फ्यामिली इन्टरटेनमेन्ट फिल्म हो जसले माउन्ट एभरेस्टको कथा पनि भन्छ। तर माउन्ट एभरेस्टको कथा मात्र होइन जेरी अनटप, यो फ्यामिली फिल्म हो, त्रिकोणात्मक प्रेम कथा छ। त्यसपछि गएर तीनजना कलाकार छन्, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की, निर्मल शर्मा लगायत कलाकार पनि फिल्ममा छन् र यो सिनेमालाई करिबन 2 घन्टा 50 मिनटसम्म तपाईँले हलमा हेर्न सक्नुहुन्छ र यो टोटली फ्यामिली इन्टरटेनमेन्ट फिल्म हो। तिहारको समयमा उज्यालो पर्व तिहार, नेपाली फिल्मले पनि यसपटक उज्यालो जुन अभाव भइरहेको छ कहीँ कतै बक्स अफिसमा, त्यो महसुस गर्न पाउनेछ जेरी अनटपबाट भन्ने हामीले महसुस गरेका छौँ। सुयोग गुरुङको निर्देशनमा सरोज नेउपानेले निर्माण गरेको यो सिनेमा जसलाई दर्शकहरूले प्रतीक्षा गर्नुभएको छ, बुकिङले पनि त्यो देखाइरहेको छ। भोलि अझै बुकिङ बढ्ला, सोच निकै राम्रो पाएको छ। आशा गर्छु सिनेमाले गजबको व्यापार गर्नेछ। जेरी तयार छन्, पेमा तयार छिन्, श्रेया तयार छिन्। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न जेरी अनटपको लागि, कि टिकट लिइसक्नुभयो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, अब अर्को खबर, चलचित्र लाली बजारको छायाङ्कन बर्दियाको राजापुरबाट सुरु गरिएको छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको निर्माण पक्षले सट्याक सुटुक फिल्म भ्याउने, त्यसपछि प्रचार चाहिँ बवाल गर्ने भन्ने नीति अपनाएको हुनुपर्छ। सिनेमामा नायिका स्वस्तिमा खड्का मुख्य भूमिकामा छिन्। उनको फर्स्ट लुक आउँदाखेरि जुन गर्भवती अवतारवाला फर्स्ट लुक आएको थियो त्यसले हङ्गामा मचाएको थियो। अब सिनेमा कस्तो बन्छ प्रतीक्षा गरौँ, तर सर्टकोड आर्ट्समाथि मलाई विश्वास छ। नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै एउटा मेकर जुनको ब्यानरमा पनि फिल्म चल्छ त्यो सर्टकोड आर्ट्स, त्यो फिल्मको कम्पनी गजब छ। त्यसपछि गएर त्यहाँ काम गर्ने, त्यहाँ जोडिएका जति पनि टिम छन् गजब छन्। त्यस कारणले गर्दा लाली बजारमा मलाई विश्वास छ। एम थापाको लेखन निर्देशनमा तयार हुने यो सिनेमा जहाँ स्वस्तिमा खड्का मुख्य भूमिकामा बताइएको छ, अरू कलाकारको बारेमा जानकारी गराइएको छैन। सिनेमामा प्रदीप भट्टराई कार्यकारी निर्माताको रूपमा छन्। रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, अब 35 दिनमा कस्तो बनेर आउँछ फिल्म प्रतीक्षा गरौँ, तर यो सिनेमालाई फागुनको 1 गतेबाट रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। आशा गर्छु फिल्म गजब बनोस्। यसभन्दा अगाडि हामीले जात्राको सिरिज हेऱ्यौँ, महापुरुष हेऱ्यौँ, धेरै फिल्म हेरेका छौँ सर्टकोड आर्ट्सको। अब आशा गर्छु लाली बजार पनि गजब बन्नेछ।
दर्शकवृन्द, वैज्ञानिक कल्पनामा आधारित रहेर तयार पारिएको चलचित्र एक्लोको एउटा गीत रिलिज भएको छ। तपाईँलाई म जानकारी गराउँछु, जहाँ नायिका कविता नेपालीलाई फिचर गरिएको छ। कविता र सागर राणाले यसमा डान्स गरेका छन्। तपाईँले हेर्नुभयो भने चलचित्र कथा अनुसारको गीतमा गायिका शान्तिश्री परियारको स्वर छ। गीतको भिडियोमा कविता नेपाली आकर्षक रूपमा प्रस्तुत भएकी छन्। स्वप्निल शर्माको शब्द रचना रहेको गीतमा रोहित साकेको सङ्गीत छ। तपाईँ जानकारी गरौँ, यसमा एकदम कविता नेपालीको तपाईँले हट अवतार देख्नुहुन्छ, उनको डान्स सधैँ नै बवाल हुने गर्छ, यसमा पनि बवाल छ। र एक्लो भन्ने सिनेमा किन प्रतीक्षामा छ भने नेपालमा साइन्स फिक्सन साइफाई फिल्महरू निकै कम बन्ने गर्छन् र यो फिल्म बनेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो फिल्मका निर्देशक प्रदीप साई हुन्, जसले यसभन्दा अगाडि दुईवटा फिल्म निर्देशन गरिसकेका छन्। फिल्ममा प्रदीप खड्का, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा अमाल, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, त्रिचु राई, कृष्ण भक्त महर्जन, विकास अधिकारी, दिग्गज खत्री, विनोद सुवेदी क्षितिज, श्रीशेष श्रेष्ठ लगायतका कलाकारको अभिनय छ र बाल कलाकारको रूपमा जोमिन श्रेष्ठ र स्योन सबिक सिंह तथा बेलायती अभिनेता जेमी बेकनको पनि यसमा अभिनय रहेको छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज हुन् दर्शकवृन्द र सिनेमामा बाबु श्रेष्ठको छायाङ्कन छ। राजु तामाङ यसका द्वन्द्व निर्देशक हुन् दर्शकवृन्द र यो सिनेमा नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा विशेष बन्ने अपेक्षा गरिएको छ। यसको गीत रिलिज भएको छ एक्लोको, गजब छ। तपाईँले कविता नेपालीको डान्स गजब हेर्न पाउनुहुनेछ र यो गीतले पक्कै पनि फिल्मलाई फाइदा गर्छ भन्ने हाम्रो विश्वास छ। दर्शकवृन्द, चलचित्र माइतीघर आज 17औं दिनमा पुग्यो र 17औं दिनमा आइपुग्दा पनि सिनेमाका सोजहरूमा दर्शकको अकुपेन्सी राम्रो छ। माइतीघरले पछिल्लो समयमा पिकअप लिइरहेको छ। सोजमा पनि नम्बर 1मा छ अहिले माइतीघर र पिकअप पनि लिइरहेको छ र बक्स अफिस आँकडा हेर्नुहुन्छ भने माइतीघरले पनि राम्रै कमाइ गरिरहेको छ। रोहित अधिकारीको निर्माणमा मिलन तामाङले निर्देशन गरेको यो सिनेमा जहाँ धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुत, केदार प्रसाद घिमिरे, शिशिर वाङदेल, युवराज लामा, श्यामाश्री शेर्पा, बुद्धि तामाङ लगायत कलाकारको अभिनय छ। र माइतीघर भन्ने सिनेमाले आज पनि दर्शकको साथ पाउनुको पछाडि यसको बलियो वर्ड अफ माउथ हो। दर्शकले दसैँमा रिलिज भएका सिनेमालाई माया गरिरहेका छन् र माइतीघरलाई अझै विशेष माया गरिरहेका छन् र त्यस कारणले गर्दा यो सिनेमा पश्चिममा गजब चलिरहेको छ, काठमाडौँमा पनि राम्रो छ, पूर्वमा पनि यसले राम्रै कमाइ गरिरहेको छ र सिनेमा 4 करोडको आसपासमा पुग्न आँट्यो होला भन्ने मलाई लागेको छ। र माइतीघर भन्ने सिनेमा जुन छ यसले तिहारसम्म आफ्नो बाटो तय गर्यो भने दर्शकहरूको राम्रो साथ पाउनेछ, किनकि आजका दिनसम्म पनि यसलाई हेर्नको लागि दर्शकहरूको जुन अकुपेन्सी छ हलमा त्यो राम्रो देखिएको छ। रातै छ, केही हलहरू रातै छन्, सोजहरूमा दर्शकको उच्च अकुपेन्सी छ। त्यस कारणले गर्दा माइतीघरको जुन अवस्था छ, सुरुवातमा यसले सबभन्दा बढी सोचमा दोस्रो बढी सोच पाएको थियो, तर बिस्तारै तेस्रोमा आयो, फेरि अहिले पहिलोमा आएको छ। भने चाहिँ माइतीघरको यो रोटेसन चलिरहेको छ र दर्शकले माया गरेको कारणले गर्दा नै माइतीघरले यो खालको माया पाएको हो। तपाईँले माइतीघर हेर्नुभयो भने तपाईँलाई माइतीघर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र पराना जुन कार्तिकको 14 गतेबाट रिलिजमा आउँदैछ र पराना चलचित्र तपाईँले हेर्नुभयो भने यसमा अञ्जना बराइली मुख्य भूमिकामा छिन्। उनी भनौँ कान्छी बुहारीको भूमिकामा छिन्। र अञ्जना बराइलीलाई मैले सोधेको थिएँ परानाले रुवाउँछ कि क्या हो, यसपटक त तपाईँले टिजर हेर्नुभयो, त्यसपछि गएर यसको गीत हेर्नुभयो भने केही फरक देखिन्छ र एउटा पारिवारिक फिल्म हो, के हामीले रुमाल लिएर जानुपर्छ या टिस्यु पेपर लिएर जानुपर्छ त पराना हेर्दा, मैले सोधेको थिएँ। आउनुहोस्, अञ्जना बराइली के भन्छन् यहाँ सुन्नुहोस्।
परानो भनेको मैले बुझेसम्म चाहिँ एकदमै आफ्नो प्राण बस्ने मान्छे, जे कुरामा चाहिँ जे चिजमा चाहिँ आफ्नो प्राण बसेको छ, आफ्नो मनसँग आत्मासँग एकदमै लगाव भएको कुरा चाहिँ परानो होला सायद, मैले अहिलेसम्म बुझेको अनुसार।
अब एउटा टिजर आयो भर्खर मात्र हामीले हेर्दाखेरि होइन, त्यो पनि कवितात्मक टिजर आएछ, त्यो चाहिँ बाबु छोराको सम्बन्ध भनेको पारिवारिक सिनेमा हो कि जस्तो लाग्यो मलाई टोटल्ली हो फिल्म।
हजुर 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 हजुर। हो, म टिपिकल पारिवारिक सिनेमा।
तपाईँ बुहारी,
हजुर, कान्छी बुहारी।
तपाईँलाई बुहारीको रोलमा अलिक बढी अफर आइरहेको हो।
फिल्मै क्यारेक्टर बेसिसमा बनिरहेछ।
महाभोज पनि तपाईँ बुहारी हुनुहुन्थ्यो होइन, अब सारङ्गीमा पनि ब्याक टु ब्याक तपाईँ
हजुर हजुर। अब पारिवारिक फिल्म भन्ने बित्तिकै परिवार हुन्छ, परिवारमा छोरा हुन्छ, छोरी हुन्छ, अनि अब मसँग म कसरी बुहारी, मसँगको के भन्छ र अर्को एक्टर ज्वाइँ छोरा, त्यही नै त हुन्छ।
है,
हजुर,
के रहेछ बुहारी भनेको चाहिँ?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन दाइ, त्यो ठ्याक्कै थाहा भएन।
तपाईँले रियलमा त बुहारी बोक्नु भएको छैन नि त होइन, फिल्ममा चाहिँ बुहारी क्यारेक्टर के रहेछ?
हजुर। एकदमै परिवारको के भन्ने, मेरो यो फिल्मको क्यारेक्टरको कुरा गर्ने भने चाहिँ त्यो बाहिरी पात्र जुन पात्र चाहिँ आफ्नो घरमा आइसके पछाडि चाहिँ एडजस्ट हुनलाई चाहिँ आफ्नो सबै कुराहरू कम्प्रोमाइज गर्ने पात्र जस्तो बुझेँ मैले चाहिँ।
अब हामी छोरी बुहारी एउटै हो पनि भन्छौँ कहिलेकाहीँ, तर छोरी बुहारी फेरि फरक हो पनि भन्छौँ।
हजुर,
के रहेछ छोरी र बुहारीमा चाहिँ के फरक रहेछ, के फरक पाउनुभयो तपाईँले फिल्ममा काम गर्दाखेरि?
फरक नै होला दाइ। हजुर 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 हजुर।
तपाईँ फिल्ममा छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, के डिफ्रेन्ट पाउनुभयो?
छोरीसँग चाहिँ एक्सपेक्टेसन हुँदैन बढी, बुहारीहरूसँग चाहिँ हामी धेरै एक्सपेक्टेसन राख्छौँ। मैले देखिरहेको समाजमै वरपर घर परिवारको देख्दाखेरि पनि बुहारीसँग चाहिँ बढी नै एक्सपेक्टेसन, छोरासँग हुँदैन बरु होइन, बुहारीसँग चाहिँ बढी एक्सपेक्टेसन हुन्छ।
अञ्जनाका अनुसार परानाले रुवाउँछ, दर्शक रुन्छन् यसपटक, किनकि यो पारिवारिक कथा छ। उनले कथा सुन्दाखेरि नै उनलाई त्यही कुराले आकर्षण गरेको कारणले गर्दा उनले यो सिनेमा साइन गरेकी रहेछन्। दर्शकबिन, भनेपछि तपाईँ पराना भन्ने फिल्म हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले रमाइलो गर्नुहुनेछ। बुद्धि तामाङलाई अहिलेसम्म नदेखेको अवतारमा दर्शकले देख्न पाउनेछन्। महेश त्रिपाठी, प्रवीण खतिवडा, निर्सा जस्ता भेटरान कलाकार छन्। केकी अधिकारी फिल्ममा छिन्। दर्शकबिन, पूजा चन्दले फिल्ममा मुख्य भूमिकामा काम गरेकी छन्। भनेपछि पराना विशेष बनेको छ र अञ्जना बराइली दर्शक फिल्मले रुवाउने बताइरहेकी छन्। दर्शक, यो वर्ष रिलिजमा आएका चलचित्रहरूमध्ये 5 करोडको आँकडा पार गर्नको लागि बहुत मुस्किल परिरहेको छ। हामीले 10 करोड, 15 करोड, 20 करोडको आँकडाको कल्पना गरिरहेका थियौँ, तर यो वर्ष 5 करोडमै मुस्किल परेको छ। 10 करोड त दूर दूर भयो। उनको स्वेटरले 10 करोडभन्दा माथि कमाइ गर्यो, त्यसपछि आएका सिनेमाले 10 करोडको आँकडा त पर कुरा 5 करोड पनि कटाउन मुस्किल परिरहेको अवस्था छ। 5 करोड नै हाम्रो लागि अहिले टर्निङ पोइन्ट हो कि जस्तो देखिएको छ। अब तपाईँले उनको स्वेटरले एराउन्ड 11 करोडभन्दा माथिको व्यापार गर्यो बक्स अफिसमा, अहिलेसम्मको सबभन्दा यो वर्षको ब्लकबस्टर फिल्म त उनको स्वेटर बनिरहेको छ। अब पल शाहले अभिनय गरेको चलचित्र मोहरले 5 करोडको आँकडा पार गर्यो। पल शाहको मोहरको बक्स अफिस कलेक्सन 5 करोडभन्दा माथि छ र यो सिनेमाको बजेट अलिक कम भएकोले गर्दा यो सिनेमाले सेफ ल्यान्डिङ गर्यो। अब दसैँमा रिलिज भएका सिनेमाहरू सबैले 10 करोडको आँकडा पार गर्छन् भन्ने अपेक्षा हामीलाई थियो, तर यहाँ 5 करोड नै धौधौ भइरहेको छ। 5 करोड कसले कमायो? बलिदानले 5 करोड पार गरेको हुनुपर्छ, तर बलिदानलाई 10 करोडकै आँकडा छुनको लागि धौधौ परिरहेको अवस्था छ। त्यो त अब दूर दूर भइसकेको अवस्था छ। अब माइतीघर हरिबहादुरको जुत्ताको लागि पनि 5 करोड टाढा त होइन, तर त्योभन्दा माथि कति कमाउँछन् भन्ने देखिएको छ। यसरी हेर्दा यो वर्ष विपिन कार्की, पल शाह र समीर भट्टको लागि 5 करोड पार भएको छ। मलाई लाग्छ हरिबहादुरको जुत्ताले पनि 5 करोडको ग्रस कलेक्सन गर्छ। अब माइतीघरले गर्छ गर्दैन केही समय प्रतीक्षा गरौँ हामी। तर यो वर्ष 10 करोडभन्दा माथि कमाउने फिल्म चाहिँ कुन बन्छ होला त? अर्को दोस्रो फिल्मकै खोजी भइरहेको छ यहाँ। यति बेला 3-4वटा फिल्मले यो आँकडा पार गर्नुपर्ने हो, तर हामी यहाँ दोस्रो फिल्म खोजिरहेका छौँ 10 करोडको आँकडा। मैले सुरुमा भनेको थिएँ नि, ओभर कन्फिडेन्स, ओभर हाइप्ड र ओभर थिङ्किङले डुबाउँछ। अहिले मेकरहरूलाई यसैले डुबाइरहेको छ। त्यस कारणले गर्दा मेकरहरूलाई मेरो आग्रह छ, सिनेमा बनाउँदा अलिकति मेहनत गर्नुहोस्, अलिकति टेबलमा वर्क गर्नुहोस्, हल्ला खल्ला भन्दा पनि वर्कमा बढी ध्यान दिनुहोस्, फिल्म चल्छ। तर यहाँ 5 करोडको आँकडा गाह्रो परिरहेको छ। तपाईँको बुझाइमा अब 5 करोडको आँकडा पार गर्ने अर्को फिल्म कुन बन्ला, आफ्नो भनाइ राख्न नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।